नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशको राजनीतिमा छट्टुहरू प्रवेश गरेर जनतालाई दिग्भ्रमित बनाउन थालेको कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। दलभित्रका नेताहरूको गति र मति बिग्रिएकाले यस्ता छट्टुहरूले जनतालाई झुक्क्याइरहेको टिप्पणी। सत्ता केन्द्रित राजनीति मौलाएको भन्दै जोसुकैलाई जे गरेर बेइमानी गरेरै भए पनि पद र कुर्सी नै चाहिने भएपछि मुलुकको राजनीति धमिलिएको अर्का नेता प्रदीप पौडेलको टिप्पणी। अध्यागमन विभाग देशकै अनुहार भएकाले शिष्ट र मर्यादित भएर सेवा प्रवाह गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। वैदेशिक रोजगारीमा जानेहरूलाई विमानस्थलबाट जाँदा आउँदा हैरानी नदिई मर्यादित व्यवहार गरेर परिवर्तनको प्रत्याभूति दिलाउनु पर्ने भनाई। अध्यागमन सुधारका योजना ल्याउन आग्रह गर्दै योजनामा मन्त्रालयले सक्दो सहयोग गर्ने र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता। गाजामा तत्काल युद्ध विराम गर्न संयुक्त राष्ट्रसङ्घले गरेको आह्वानप्रति इजरायलको असन्तुष्टि। अमेरिकाको अनुपस्थितिमा पारित भएको प्रस्तावले इजरायल झस्कियो। यसअघि 3 पटकसम्म अमेरिकाले भिटो प्रयोग गर्दा पनि पारित नभएको युद्धविरामको प्रस्ताव यसपटक भने चीनको अग्रसरतामा पारित। आयरल्यान्ड वल्स विरुद्धको 2 खेलको T20 सिरिजमा नेपालको क्लिन स्वीप गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई प्रधानमन्त्रीको निर्देशन। तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन आग्रह। नयाँ पुस्ताको परिवर्तनको चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले दुरुपयोग गरेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। गठबन्धन चिरस्थायी नहुने र आफूभित्रको झगडाले समाप्त हुने प्रदीप पौडेलको दावी। ललितपुरको ढोलाहिटीमा चक्कु प्रहारबाट दुईजनाको मृत्यु भएको घटनामा संलग्न भएका चारजनालाई प्रहरीद्वारा सार्वजनिक, एकजना फरार अभियुक्तको खोजी कार्य जारी। गाजामा तत्काल युद्धविराम गर्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आह्वान, बिना शर्त तत्काल सबै बन्धकलाई रिहा गर्न समेत माग। र पाहुना टोली आयरल्यान्ड वुल्भ्स विरुद्धको 2 खेलको T20 सिरिजमा नेपालको कब्जा, दोस्रो T20 खेलमा आयरल्यान्ड 71 रनले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ। मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिनुभएको हो। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन निर्देशन दिनुभयो। उहाँले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेका योजनालाई अन्तिम रूप दिने प्रक्रिया अघि बढाउन र योजनामा प्रस्ताव गरिएका रणनीति र कार्यक्रमहरूलाई आगामी वर्षको बजेट निर्माणको क्रममा समावेश गर्न आयोगलाई निर्देशन दिनुभयो। 16औं योजनाले प्रमुख रूपमा देशभित्र उत्पादन र रोजगारी बढाउने दिशामा नयाँ खालका नतिजामूलक कार्यक्रमलाई अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिमा इमान र योग्यता भएको मान्छेको अभाव भएको बताउनु भएको छ। काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको तेस्रो स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले राजनीतिमा छट्टुहरू हाबी हुन थालेको भन्दै इमान्दारसँगै योग्यताका निम्ति प्रयास गर्ने मानिस चाहिएको बताउनुभयो। उहाँले छट्टुहरू केही समयका लागि आउने, झुक्क्याउने र रंग रोगन गरेर जाने भएकाले गति र मति भएकाहरूको राजनीतिमा आवश्यकता देखिएको धारणा राख्नुभयो। अहिले घरभित्रको फोहोरहरूलाई सफा बनाएर ठिक ढंगले लय पक्राउनु पर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले नयाँ पुस्ताले चाँडो भन्दा चाँडो परिवर्तन होस् भन्ने चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले दुरुपयोग गरेको धारणा राख्नुभयो। उहाँले नेपाली राजनीति र समाज रूपान्तरणमा स्वर्गीय नेता जोशीले खेल्नु भएको भूमिकाको चर्चा गर्नुभयो।
त्यो सर्भिससँग अलग गरेर नवीन्द्रराज जोशीको चाहिँ राजनीतिको परिभाषा पूर्ण हुँदैन थियो।
हामीहरू नयाँ नौजवान साथीहरूले यसलाई अझ थप हामीले हेर्नुपर्ने कुरा चाहिँ कि हामीहरू त नभए त के हुन्छ हेर्नुहोस् त, हामी नेपाली कङ्ग्रेसमा छौँ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो पार्टीभित्रको त्यो दैनिकी कति कति समय बित्छ हाम्रो, हामी एउटा कार्यक्रममा जान्छौँ, अर्को कार्यक्रममा जान्छौँ, पार्टीभित्रको हाम्रो प्रतिस्पर्धा छ, त्यो गुटगत प्रतिस्पर्धा छ, त्यहाँभित्रको शक्ति सङ्घर्ष छ, त्यसमा गर्दा गर्दै गर्दा गर्दै हाम्रो उमेर पनि जान्छ, सबै कुरा जान्छ। तर त्यो बिचमा पोलिटिक्समा आएको मुख्य कुरा भनेको त सर्भिस हो नि त, के दुईवटा कुरा राम्रो गरौँ भनेर आएको हो नि त। अनि कहिलेकाहीँ के हुन्छ भने त्यो दौडमा त्यो कुरै हराउँछ हाम्रो, त्यो कुरा हराइसक्यो, उतातिर हामी चाहिँ माथि पद चाहिँ चढेको चढेछौँ, तर त्यो हाम्रो कोर कुरा हराइसकेको हुन्छ। त्यसलाई कायम गर्ने कोसिस चाहिँ त्यो मैले कोभिडको बेलामा नवीन राज जोशीले औषधि बाँड्नुभयो वा अरू बेलामा यो गर्नुभयो भन्ने कुरालाई कसरी हेर्छु भनेदेखि भने चाहिँ वा त्यो बेला म पनि कति एटेन्ड गरेँ, चाहे त्यो जुम मिटिङमा एटेन्ड गरेँ, त्यो बेलाको त्यो उहाँ त्योसँग अलगै रहन सक्नुहुन्न थियो। महामहिम राष्ट्रपतिजीको भनाइलाई उद्धृत गर्दै शान्तिकृष्ण दाईले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि आजभोलि के मानिस राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो योग्य हुन्छ तर बेइमान हुन्छ, अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न। यसबेर नवीन राज जोशी फरक हुनुहुन्थ्यो भनेर जुन सम्माननीय राष्ट्रपतिजीले भनेको चर्चा गर्नुभयो, मलाई लाग्छ नवीन राज जोशीलाई हामीले सबैभन्दा बढी हामीले उहाँको अभाव खड्कने बेला अहिले यतिखेर यही नै हो भन्ने लाग्छ। नवीन राज जोशी लामो रेसको लामो दौडको खेलाडी हुनुहुन्थ्यो। त्यो उहाँ त्यो वार हेरेर जाने मान्छे हो, एउटा दुईवटा ब्याटल हार्ने कुरासँग उहाँलाई धेरै ठुलो सरोकार थिएन। त्यसै अहिलेको यस्तो बेलामा खास गरी नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू जो नेपाली कङ्ग्रेसको हाम्रो पुस्ता छ, हामीभन्दा पछाडिको पुस्ताहरू छ, हामीलाई यो बेलामा चाहिँ इमान्दार पनि तर सँगसँगै योग्यताका निम्ति चाहिँ आफूले प्रयत्न गर्ने मानिसहरू झन् बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त्यो गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुइटै चाहियो, किनकि हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्नेछ, हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हेर्नुहोस्, हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ, कहीँ अशुद्ध भएको छ शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ, हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। तर सँगसँगै अघि कुरा उठ्यो नि, समाजलाई यसरी पनि त बुझाउन हामी कि उसले पनि त धेरै लामो समयदेखि धैर्यता राखेको राखे राखेको राखे गर्यो र उसले हेर्छ नि त बाहिरको समाजको गति कति अगाडि बढेको छ, आफ्नै जीवनकालमा केही कुराहरू बदलाव आओस् भन्ने चाहेको छ। खास गरी नौजवानहरूभित्र नेपालभित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ। अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ, बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ। तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नुपर्नेछ, अब पक्राउनु पर्नेछ, त्यसलाई शक्ति बनाउनु पर्नेछ। सिङ्गो समाज बदलावको लागि तयार छ, तर त्यसलाई समातेर त्यसलाई पक्रेर त्यसको लय पक्रेर गएर त्यसलाई बदल्नको लागि हामीलाई ट्रान्सफर्मेसनको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको निम्ति गर्ने प्रयासहरू चाहिएको छ। र म नवीन राज जोशीलाई ठ्याक्क त्यहाँ राखेर हेर्छु।
त्यस्तै कंग्रेसका नेता प्रदीप पौडेलले अहिलेको गठबन्धन चिरस्थायी नहुने भन्दै आफूभित्रको झगडाले समाप्त हुने दावी गर्नुभयो। अहिले जसरी सत्ता चाहिने प्रवृत्तिलाई अन्त्य गर्नका लागि फरक ढंगले संगठित हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले सत्तामा जान कांग्रेसले हतार गर्न नहुने भन्दै देशले आफै सत्तामा पुर्याउने जिकिर गर्नुभयो।
केन्द्रित राजनीति लोकतन्त्रमा मौलाएको छ। जसलाई पनि सत्ता चाहिने, जसलाई पनि कुर्सी चाहिने, जे गरेर पनि चाहिने, सबै खाले बेमानी गरेर पनि कुर्सी चाहिने, नयाँ पुराना सबैलाई कुर्सी चाहिने, यो खालको सत्ता केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति हामी अलि फरक ढङ्गबाट सङ्गठित हुन आवश्यक छ। हामीसँग नवेन्द्रराज जोशी भएको भए एउटा बलियो टेवा हामीले प्राप्त गर्न सक्थ्यौँ, एउटा पिलर हामीसँग हुन्थ्यो। यो तमाम लोकतन्त्रको व्यथिति अन्त्य गर्नका निम्ति, यो स्टन्टबाजीको राजनीति अन्त्य गर्नका निम्ति, यो इमान्दारिता र निष्ठाको राजनीति स्थापित गर्ने, सिद्धान्तको राजनीतिलाई विकसित गर्ने, आदर्श मूल्य र मान्यतालाई संस्थागत गर्ने सवालमा नवीन्द्र दाई हामीसँगै हुनुहुन्थ्यो, हाम्रो नेतृत्व गर्न सक्नुहुन्थ्यो, तर हामीले त्यो नेपाली राजनीतिको एउटा निष्ठावान पात्रलाई हामीले गुमाएका छौँ। लोकतन्त्र ल्याउने कुरामा उहाँको अपूरणीय योगदान छ। उहाँको धेरै ठुलो, मैले अघि नै पनि भने, उहाँको जीवन जति हो त्यति समयभित्र एउटा व्यक्तिले लोकतन्त्रका निम्ति नवीन्द्रराज जोशीले भन्दा बढी गर्न सक्दैनथ्यो। सम्पूर्ण जीवन उहाँको लोकतन्त्रका निम्ति समर्पित भयो। लोकतन्त्र ल्याउन, संस्थागत गर्न मात्रै होइन, भएको लोकतन्त्रलाई विकसित गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा पनि नवीन्द्रराज जोशीले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टीका लागि सत्ता ठुलो कुरा होइन, पर्खेर बसौँ, नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। तर नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ।
उहाँले जोशीको निधनले निष्ठावान राजनीतिज्ञ गुमाएको बताउनुभयो।
ललितपुरको ढोलाहिटीमा चक्कु प्रहारबाट दुईजनाको मृत्यु भएको घटनामा संलग्न भएका चारजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले मंगलबार पत्रकार सम्मेलन गर्दै उक्त घटनामा अनुसन्धानका लागि नियन्त्रणमा लिएका मध्ये घटनामा संलग्न भएको भन्दै चारजनालाई सार्वजनिक गरेको हो। प्रहरीले खोटाङ घर भई ललितपुरको जैनखेल बस्ने होटल डी पोपिनाका सञ्चालक विजय राई, खोटाङ घर भई खुमलटार बस्ने अर्का सञ्चालक सुलभलाई, भोजपुर घर भई जैनखेल बस्ने विशाल हाङ मुकारुङ राई र गोकर्णेश्वर घर भई ललितपुरको सानागाउँ बस्ने छेङ्वी हाङ राईलाई उक्त घटनामा मुद्दा चलाइने जनाएको छ। त्यस्तै घटनाको मुख्य प्रतिवादीलाई भगाउने एकजना फरारको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिनुभयो। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवा बीच चक्कु हानाहान भएको थियो। त्यसक्रममा घाइते भएका पाँच थरका पूजन राईको सुमेर अस्पतालमा र रेबस राईको पाटन अस्पतालमा मृत्यु भएको खनालले जानकारी दिनुभयो। घटनाको अनुसन्धानका लागि 18 जनालाई नियन्त्रणमा लिएको र किटानी जाहेरीका आधारमा 5 जनालाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको खनालले बताउनुभयो।
भोलिको दिन यो चैत महिनाको 11 गते अन्दाजी राति 11 बजेको समयमा, लगभग 11 बजे, करिब 11 बजेको समयमा हामीलाई पाटन अस्पतालबाट एकजना व्यक्तिलाई चक्कु लागेर घाइते अवस्थामा छ भन्ने खबर आयो। त्यसको केही समय पश्चात उपचारको क्रममा निज व्यक्तिको मृत्यु भयो। त्यसको केही समय पश्चात फेरि सुमेरु अस्पतालमा पनि त्यस्तै प्रकृतिको अर्को व्यक्ति रिसिभ भयो, जसलाई पनि चक्कु लागेको अवस्थामा हस्पिटल ल्याइएको थियो सुमेरु अस्पतालमा, र निज व्यक्तिको पनि केही समय पश्चात मृत्यु भयो। त्यो पछि अनि ढोलाइटीमा त्यस्तो त्यो चक्कु हानाहानको क्रममा घाइते भएको र उनीहरूको मृत्यु भएको भन्ने हामीले खबर पाएपछि हामी अस्पताल गयौँ। तत्काल हाम्रो प्रहरी वृत्त साधोबाटो र प्रहरी वृत्त चापागाउँबाट डिएसपी साहबहरूको कमान्डमा टोली खटाइयो। त्यसपछि हामी पनि, म लगायत हाम्रो प्रहरी उपरीक्षकज्यू, एसपी साहबहरू सबै टोलीहरू हामी गयौँ। अपराध शाखा र हाम्रो सादा पोसाकको प्रहरीहरू पनि सबै त्यहाँ परिचालित भयौँ राति। र त्यसपछि अनुसन्धान गर्ने क्रममा मृतकहरू जसलाई पाटन अस्पतालमा चिकित्सकद्वारा मृत घोषणा गरिएको थियो, यो दुईजना मृतकहरूको परिचय चाहिँ एकजना पूजन राई वर्ष 27 को जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 घर भएर हाल ललितपुर महानगरपालिका वडा नम्बर 15 खुमलटार बस्ने पूजन राई भन्ने परिचय खुल्यो। र अर्को रेवस राई वर्ष 28 को जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर नक्खीपोट बस्ने रेवस राई भन्ने परिचय खुलेको। र यो घटनास्थल चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 फुटसल भिलेज अगाडि डी पोपिना भन्ने रेस्टुरेन्ट र रेस्टुरेन्ट अगाडिको सडकमा भन्ने खुलेपछि हामी घटनास्थलतर्फ गयौँ। र त्यो घटनाको अनुसन्धान गर्दाखेरि राति नै हामीले यो 5-6 घन्टाको दौरानमा 18 जना व्यक्तिहरू नियन्त्रणमा लिइसकेको कुरा यहाँहरूलाई हामीले जानकारी गराएकै छ। र तिनीहरूलाई अनुसन्धान गर्ने क्रममा पीडित पक्षहरूको मृतकको परिवारहरू बाट किटानी जाहेरीको आधारमा हामीले 5 जना व्यक्ति उप कर्तव्य ज्यानको जाहेरी लिएर म्याथअपको तयारी गरेका छौँ, जसमा जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 सेकुवा घर भई हाल ललितपुर जिल्ला ललितपुर उप महानगरपालिका 26 जैनखेल बस्ने वर्ष 31 को विजय राई। अर्को जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 रतनछाप घर भई हाल ललितपुर जिल्ला खुमलटार बस्ने वर्ष 30 को सुलभ राई। अर्को जिल्ला भोजपुर ट्याम्के मयुम गाउँपालिका वडा नम्बर 3 अन्नपूर्ण स्थायी वतन भई यो हाल ललितपुर बस्ने वर्ष 38 को विशाल हाङमुकारुङ राई र जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर इमाडोल साना गाउँ बस्ने वर्ष 25 को छेङ बिहाङ राई र एकजना अहिले वतन नखुलेको एकजना व्यक्ति जो फरार छन्, 5 जनाको विरुद्धमा हामीले कर्तव्यजानको जाहेरी लिएको छौँ। र यो जुन चैत 11 गते होलीको दिनमा जुन डी पोपिना रेस्टुरेन्टमा, यो डी पोपिना रेस्टुरेन्ट भनेको विजय राई, सुलभ राई र भूपाल राई नाम गरेको 3 जना व्यक्तिहरूले सञ्चालन गरेको रेस्टुरेन्ट हो र विजय राई र सुलभ राई भन्ने दुईजना सञ्चालक चाहिँ त्यति बेलामा रेस्टुरेन्टमै घटनास्थलमै रहेको, त्यति बेला रहेको र विजय राई, सुलभ राई, विशाल हाङमुकारुङ राई र अन्य 8-10 जना व्यक्तिहरू बसेर रमाइलो गरिरहेको अवस्थामा राति 8:30 बजेको समयमा छेङबिहाङ राई, नाम्नुहाङ राई, विराट राई र अनन्त राई गई यो साहिल श्रेष्ठले चाहिँ आफूलाई हेपेर यो होच्याइरहेको भन्ने कुरा उनीहरूले उठान गरेर त्यहाँ एकछिन विवाद भयो। त्यसपछि यस्तो कुरा यहाँ नगर तिमीहरू भनेर यो विशाल हाङमुकारुङ भन्ने व्यक्तिसँग चाहिँ विवाद सिर्जना गर्न खोज्दाखेरि त्यही सञ्चालक मध्येकै रेस्टुरेन्टको सञ्चालक मध्येको सुलभ राईले निजहरूलाई घर जान सम्झाइ बुझाइ गरी सडकसम्म बाहिर निकालेको, बाहिर छोडे लगत्तै त्यो छेङबिहाङ राई भन्नेले जो मृतक रेवस राईलाई फोन सम्पर्क गरी आफूहरूलाई डी पोपुना रेस्टुरेन्टमा चाहिँ हेपेर बाहिर निकालेको दुर्व्यवहार गर्यो भनेर बाहिर हामी सडकमा छौँ भनेर उसले फोन गरेको र अन्दाजी करिब 10 बजेको समयमा रेवस राई समेतको समूह आएर त्यो बन्द अवस्थामा रहेको, सटर लागेको अवस्थामा रहेको डी पोपिना रेस्टुरेन्टको सटर खोलेर भित्र प्रवेश गरी मेरो भाइहरूलाई होच्याउने धम्काउने तिमीहरू को हो भनेर विवाद गरेपछि यो रेवस राई, मृतक रेवस राई र विशाल हाङमुकारुङ बीच धकेला धकेल र विवाद सुरु भयो। त्यसपछि त्यो सञ्चालक मध्येको विजय राईले रेवस राईलाई डी पोपिना रेस्टुरेन्ट बाहिर निकाल्न खोज्दाखेरि उनीहरू बीच विवाद सिर्जना भयो र धक्कामुक्की र हानाहानको अवस्था सिर्जना भयो। त्यसपछि विजय राईले डी पोपिना, विजय राई भनेको सञ्चालक मध्येकै दुईजना मध्येको एकजना विजय राई, उसले डी पोपिना रेस्टुरेन्टको किचनमा रहेको चक्कु, स्टिल नाइफ छ, किचनमा रहेको चक्कु, स्टिलको चक्कु बोकेर रेवस राईलाई जाइ लाग्न खोज्दाखेरि त्यही बेलामा सडक पेटीमाथि उभिएको पूजन राई जो अर्को मृतक, ऊ पनि घटनास्थलमै त्यति बेला पूजन राईले त्यस्तो गर्नु हुँदैन भनेर विजय राईको हातमा रहेको चक्कु खोस्न खोज्दाखेरि उक्त चक्कु पूजन राईको बायाँ तिघ्रामा लाग्न गई घाइते भएको र विशाल हाङमुकारुङ र सुलभ राईले निज घाइतेलाई त्यो बाहिर पेटीमा घाइते भएपछि उसलाई भित्र रेस्टुरेन्टभित्र लग्यो। डी पोपिना रेस्टुरेन्टभित्र लगिसकेपछि अब बाहिर विशाल हाङमुकारुङ र सुलभ राई समेत बाहिर सडकमा निस्किएर एक आपसमा झैझगडा र धकेला मुकाल यो धकेल मकेल गरिरहेको अवस्थामा विजय राईले यो मृतक रेवस राईको छाती र कोखामा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको र अहिले एकजना हाल फरार एकजना व्यक्तिले त्यति बेला घटनास्थलमा रहेर हाल फरार छ, उसले चाहिँ विजय राईलाई घटनास्थलबाट मोटरसाइकल चढाएर भगाई फरार बनाएको। त्यसपछि यो झैझगडा र विवाद मत्थर भइसकेपछि सडक किनारको पेटीमा यो अडेस लागेर गम्भीर घाइते अवस्थामा रहेको रेवस राईलाई स्कुटरमा राखी त्यही व्यक्तिमध्येका दुईजनाले पाटन अस्पताल लगेको र अर्को पूजन राईलाई पनि त्यो सञ्चालक मध्येको एकजना सुलभ राईले सुमेरु अस्पताल लगेकोमा अस्पतालमै निज दुवैजनाको मृत्यु भएको। त्यसपछि अनि हामीले अनुसन्धान गर्ने क्रममा अघि मैले भने ती निज व्यक्तिहरूलाई हामीले अनुसन्धान क्रममा 5-6 घन्टाको दौरानमा निजहरू सबैलाई त्यहाँ घटनास्थलमा रहेका अन्य व्यक्तिहरू र जो यो चक्कु प्रहार गर्ने व्यक्तिलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ।
घटनाका मुख्य आरोपित विजय राई भएको प्रहरीले निष्कर्ष निकालेको छ। उनी यसअघि लागु औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएको जनाइएको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान कार्यान्वयनका लागि कानून बनाउन सरकारलाई झकझक्याउने काम गर्ने बताउनु भएको छ। मंगलबार चितवनमा भरतपुर महानगरपालिकाले आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको संविधान कार्यान्वयनका लागि धेरै कानूनहरू बन्न आवश्यक रहेको बताउँदै उहाँले ती कानून बनाउन सरकारलाई झकझक्याउने बताउनु भएको हो। उहाँले तीन तहको सरकारलाई एकताबद्ध गर्दै अघि बढाउने काम राष्ट्रिय सभाको रहेको भन्दै त्यो दिशामा सभालाई लैजान आफू लागि पर्ने समेत बताउनुभयो। उहाँले संविधानले राष्ट्रिय सभालाई दिएको अधिकार र दायराबारे आम जनमानसमा जानकारी गराउन आफ्नो कार्यकाल फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभालाई अहिले प्रतिनिधि सभाको छायाका रूपमा लिने गरिएको भन्दै उहाँले कार्यकालमा राष्ट्रिय सभाको गौरवलाई सुनिश्चित गर्न लाग्ने धारणा राख्नुभयो।
राष्ट्रिय सभाले जुन ढङ्गको भूमिका खेल्नको निम्ति संविधानमा उल्लेख गरिएको छ, किटान गरिएको छ कि राष्ट्रिय सभाको काम गर्ने दायरा, काम गर्ने अधिकार यो क्षेत्र हो भनेर भनेको छ, त्यो बारेमा पनि त्यति प्रष्ट बाहिर बुझाउन नसकिएको एउटा अवस्था। अर्को कुरा, राष्ट्रिय सभाले गरेका चाहिँ महत्त्वपूर्ण कामहरूलाई पनि त्यति धेरै प्रचार जान नसकेको स्थिति। अब कता कता चाहिँ यसो हेर्दाखेरि चाहिँ उसको चाहिँ प्रतिनिधि सभाको छाया परे परे जस्तो भन्ने चाहिँ त्यो अलिक गाईको गाईको सुन्ने म त्यो यो बिचमा नि त्यो भएको हुनाले राष्ट्रिय सभाको यदि त्यो स्थिति हो भने त्यसको गौरवतालाई होइन, त्यसको ऐतिहासिकतालाई राष्ट्रिय सभालाई चाहिँ सिङ्गो देशको निम्ति एउटा महत्त्वपूर्ण संस्था हो, गौरवशाली संस्था हो, यसले खेल्ने भूमिकाको महत्त्व यहाँनिर छ भन्ने कुरा चिनाउनको निम्ति पनि, त्यसलाई स्थापित गर्नको निम्ति पनि, त्यो राष्ट्रिय सभालाई गराउनुको निम्ति पनि एउटा चुनौतीको रूपमा मैले लिएको छु। अलि मैले त्यो नाम नोमिनेसन गर्दा अलि बढी पत्रकार मित्रहरूको क्वेसन त्यहाँनिर थियो, राष्ट्रिय सभा चाहिँ ओझेलमा परेको चाहिँ के हो तपाईँको भन्ने। अरू मेरो सँगै उठ्नुभएका प्रतिपक्षी मित्र लगायत मैले अभिव्यक्त गरेको त्यो यसको आफ्नो चाहिँ व्यक्तिगत मन्तव्य दिने बेला भनेको थिएँ कि यो चाहिँ नै मुख्य चिज हो जसले चाहिँ सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउनुको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छ है। सङ्घ, प्रदेश र स्थानीय तहको बिचको जुन खालको थोरै थोरै खाडल जस्तो, थोरै थोरै बुझाइमा अनेकता जस्तो, थोरै थोरै त्यो जुन बनिरहेको छ त्यसलाई एउटा एकताबद्ध बनाएर सिङ्गो देशलाई नै एकताबद्ध बनाउने कुरामा चाहिँ राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने एउटा त्यो देखिरहेका छौँ र त्यो दिशातिर अगाडि बढ्ने कोसिस पनि भइरहेको छ। दोस्रो कुरा, म यता आइसकेपछि र पहिलो बैठकमा नै एउटा निर्णय हामीले गऱ्यौँ कि हरेक प्रदेशबाट प्रदेशका समस्याहरू, जटिलताहरू, आवश्यकता जो स्थानीय तहसँग जोडिएर आउँछन् त्यसको बारेमा राष्ट्रिय सभामा महिनामा एक दिन त्यसको लागि मात्रै छलफल चलाउने। विषयवस्तुहरू के हो त, स्थानीय तहको के हो, प्रदेशमा के स्थिति छ र सङ्घसँग के हो सम्बन्ध र कहाँनिर चाहिँ हामीलाई अप्ठ्यारो परेको छ भन्ने विषयमा जानकारी सहित अगाडि बढ्नको निम्ति पनि त्यो एउटा कार्यक्रम त्यो तय गरियो र एक दिन त्यो सञ्चालन पनि गरिसकिएको छ। यसले गर्दा राष्ट्रिय एकताको निम्ति पहल गर्ने स्थायी एउटा सदन भएको हुनाले र सबैलाई केन्द्रित गरेर अगाडि बढ्ने दोस्रो कुरा। तेस्रो कुरा, अहिले जो चाहिँ एउटा विषय खड्किराखेका चाहिँ ऐन कानुन बन्ने विषयहरू जो एउटा अप्ठ्यारो अप्ठ्यारो स्थिति जो बनेको छ त्यसलाई अगाडि बढाउने। गर्वका साथ मैले भन्न सकौँ, हुन त म 2 वर्ष त्यहाँ काम गरेँ, अहिलेसम्म जति ऐन कानुनहरू बने, विधेयकहरू बनेका छन्, त्यहाँ चाहिँ अब पास भएका छन्, सर्वसम्मतले बनेका छन्। यहाँ तपाईँहरूले जे अपेक्षा गरिराख्नु बौद्धिकहरूको त त्यहाँ चाहिँ त्यति धेरै सानातिना कुरामा विवाद झमेला यताउता भन्ने हुँदैन। ठ्याक्क सबै राजनीतिक दल बस्यो, एउटा खालको छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा जाने र सही ढङ्गले अगाडि बढ्ने यो त पनि ठाउँ भएको हुनाले मैले यहाँहरूबाट के अपेक्षा गरेँ, त्यही ढङ्गको सल्लाह सुझाव र त्यही ढङ्गको चाहिँ बुझाइ हामी सबैमा केन्द्रित भयो भने अगाडि बढ्न सकिन्छ भन्ने एउटा देखिन्छ।
कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले स्थानीय तहमा देखिएका समस्या समाधान गर्न राष्ट्रिय सभाले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
बागमती प्रदेश सरकारले अनलाइन प्रणालीबाटै बाटो इजाजत पत्र उपलब्ध गराउने भएको छ। मंगलबार यातायात व्यवस्था सेवा कार्यालय भक्तपुरमा आयोजित कार्यक्रमका बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले अनलाइन पटके इजाजत पत्र भुक्तानी प्रणालीको शुभारम्भ गर्नुभएको हो।
सो अवसरमा मन्त्री लम्सालले कार्यालयमा नगई अनलाइनमै इजाजत पत्र पाइने व्यवस्थाले सेवाग्राहीलाई सहज हुने बताउनुभयो। यातायात व्यवसायी, ट्राफिक प्रहरी र सरकारवालासँग पटक पटकको छलफलपछि पटके इजाजतलाई पारदर्शी र व्यवस्थित बनाउन अनलाइन प्रणाली सुरु गरिएको बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा चैत 16 गतेदेखि काठमाडौँमा प्रथम नेसनल हर्टिकल्चर एक्सपो 2080 आयोजना हुने भएको छ। नर्सरी व्यवसायी संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा आगामी चैत 16 गतेदेखि 19 गतेसम्म एक्सपो हुने जानकारी गराएको हो। समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्षदेखि पुष्प, फलफूल, कृषि वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीका रूपमा नेसनल हर्टिकल्चर एक्सपो आयोजना गर्न लागि मेला संयोजक रामजी कुँवरले जानकारी दिनुभयो। मेलामा पुष्प नर्सरी, फलफूल नर्सरी, जडीबुटी नर्सरी र कृषि तथा वन नर्सरी गरी 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरूको प्रदर्शनी हुने उहाँले बताउनुभयो। त्यस्तै मेलामा 74वटा व्यावसायिक, 4वटा फुड स्टल, 7वटा अफिसियल तथा प्रतिस्पर्धाका 5 गरी जम्मा 90वटा स्टल रहने कुँवरले जानकारी दिनुभयो।
यही चैत्र 16 गतेदेखि 19 गतेसम्म भृकुटी मण्डप प्रदर्शनी हलमा भव्य रूपमा आयोजना गर्न गइरहेको यहाँहरूमाझ सहर्ष जानकारी गराउँदछौँ। यस मेलाको आर्थिक मन्दीले सुस्ताएको हरित अर्थतन्त्र विकासका संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सृजना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु तथा अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झङ्कृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा सम्भव भएसम्म देशभरिबाट पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिने छ। यस साथै मलखाद, अर्गानिक एवं रासायनिक विषादी, बिउ बिजन, औजार उपकरण तथा प्राविधिहरूको समेत स्टल रहनेछ। मेलामा 74वटा व्यवसायी स्टल, 4वटा फुड स्टल, 7वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 5वटा स्टल समेत जम्मा गरी 90वटा स्टल रहनेछ। नर्सरी व्यवसाय गर्न चाहने नवउद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन गर्ने अनुसन्धान तथा सम्पूर्णको लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस मेलामा कम्तीमा 50,000 अवलोकनकर्ताले अवलोकन गर्नेछन्। साथै 1 करोडभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ।
मेलाको 50,000 बढीले अवलोकन गर्ने र 1 करोड रुपियाँ भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरिएको आयोजकले जनाएको छ।
छैठौं संस्करणको वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिता मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कभर्ड हलमा सुरु राष्ट्रिय बक्सिङ प्रतियोगिता चैत्र 17 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 51 KG, 57 KG, 63 KG, 71 KG, 80 KG र 92 केजी तौल स्पर्धामा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ 50 KG, 54 KG, 57 KG, 60 KG, 66 KG र 75 केजी गरी 6 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। यसपटक 13वटा तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगिताको नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले उद्घाटन गर्नुभयो। सो क्रममा नेता सिंहले नेपालको खेल क्षेत्रको विकासका लागि राज्यको तत्परता देखाउनु पर्ने बताउनुभयो।
सबै खेलाडीहरूलाई यो चाहिँ जुन बक्सिङ, यो चाहिँ जुन च्याम्पियनसिप छ, यो चाहिँ तपाईँहरू चाहिँ खेलाडी भएको कारणले गर्दाखेरि खेलाडीहरूको चाहिँ भावना अनुसार र त्यसमा पनि यो चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल ओलम्पिक कमिटीको स्पिरिट अनुसार यो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट अनुसार चाहिँ हामीले चाहिँ खेल्नुपर्छ र चाहिँ नेपालको यो चाहिँ बक्सिङ यो चाहिँ जुन फाँटमा तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ टुर्नामेन्टमा सहभागी भएर तपाईँहरूलाई चाहिँ भनौँ न अब चाहिँ रिजनल र चाहिँ इन्टरनेसनल कम्पिटिसनमा यो चाहिँ भाग लिनको लागि पनि तपाईँहरूले चाहिँ कन्फिडेन्स बढाउनुको लागि यो टुर्नामेन्टले धेरै ठुलो हदसम्म, केही हदसम्म त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प, सहयोग पुर्याउँछ भन्ने मनसाय मैले चाहिँ लिएको छु। र चाहिँ खास गरेर यो चाहिँ नेपालको यो स्पोर्टिङ एक्टिभिटिजहरूमा खास गरेर यो चाहिँ भनौँ न, मैले चाहिँ यसो अब्जर्भ गर्दाखेरि यो चाहिँ जुन गभर्मेन्टको साइडबाट यो चाहिँ जुन खेलाडीहरूलाई र चाहिँ यो ट्रेनिङ प्रोग्राम्सहरूदेखि लिएर सबै गर्नुमा त्यसमा चाहिँ पुगेको चाहिँ नभएको, अभाव भएको र खेलाडीहरूको यो चाहिँ जुन लाइफस्टाइलमा, जीवनमा खेलेरै सबै कुराहरू चाहिँ हुने खालको त्यो वातावरण तयार गर्नुको लागि यसमा चाहिँ गभर्मेन्टको साइडबाट पनि यसमा चाहिँ धेरै ध्यान चाहिँ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ।
प्रतियोगितामा तौल समूहमा पहिलो हुनेलाई 25,000, दोस्रोलाई 15,000 र तेस्रो हुनेलाई 7,500 रुपैयाँ प्रदान गरिनेछ। उत्कृष्ट महिला तथा पुरुष खेलाडीलाई पुरस्कृत गरिने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा 3 विभाग सहित 7 प्रदेशका करिब 150 जना खेलाडीको सहभागिता रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।